आज दर्शकहरूलाई म बिन्ती गर्न चाहन्छु, आज हामीले गरेका कुराहरू गाई जात्राको उपलक्ष्यमा भइरहेको छ, त्यसैले गर्दाखेरि अलिकति ओभर the board गए पनि, लाइन क्रस भए पनि क्षमा चाहन्छौँ। त्यति त भन्न पाऊँ।
यति त पाइन्छ होला नि। अहिले गाईजात्रा पनि, अहिले आएको गाईजात्रा यति बोल्न नपाइने भन्ने छ कि क्या हो? ओलीजी र शेरबहादुरजी अनि अरू केजी भन्ने छ नि, यस्तै प्रचण्डजी के यिनीहरू त भइरहेछ नि। जहिले पनि उहाँ नै उत्कृष्ट भएर आउने त हो नि। हाम्रो व्यङ्ग्यले मान्छे हाँस्थे, अहिलेको मान्छे रिसाउँछन्।
मैले अहिले एकैछिन व्यङ्ग्य गर्न कोसिस गरेँ, पछिल्ला पछिल्लो पछिल्लो भनेर कोही पनि हाँस्दैन, तर तपाईँहरूले चाहिँ नि मुख मात्रै यसो खोल्दाखेरि मात्रै सबैजना हाँस्छन्।
आजकल गाईजात्रा त्यो के जाति भवन भन्ने छ नि, एउटा ल्याङठ्याङ्गा परेको थियो, एउटा त्यो बानेश्वरतिर छ नि त्यो।
ए ए ए ए अँ अँ
त्यो गाई जात्राहरू के त्यो कमेडियनै कमेडियन होइन।
बुझेँ। त्यो पुस्तालाई सम्झिने भने मदन कृष्ण हरिवंश आचार्य
उहाँहरू पछि आउनुभएको, मभन्दा नि पछि।
तपाईँभन्दा पछि, तपाईँभन्दा अघि को को थिए?
लक्ष्मण लोहनी, हरिहर शर्मा,
राजपाल हाडा ए पछि आउनुभयो।
उहाँहरू पछि, उहाँ अनि गोपालराज मैनाली, अनि हाम्रो त्यो उहाँको भक्तपुरको हुनुहुन्थ्यो
मदन कृष्ण हाडा।
हाडाजीहरू, उहाँहरू त्यस्तै हो। यादव खरेल पनि भाग लिनुभएको थियो जस्तो लाग्छ मलाई त।
अब हास्य व्यङ्ग्यमा अब अहिले भनौँ न पछिल्लो पछौला के भन्छ त्यसलाई, पछिल्लो समयमा होइन, अहिलेको हास्य व्यङ्ग्यलाई चाहिँ नि त्यति बेलाको तक्तीमा बसेर हेर्दाखेरि वा त्यति बेलादेखि नै हास्य व्यङ्ग्यमा अभ्यस्त भएको कलाकारका नाताले अहिले जुन विद्यमान हास्य व्यङ्ग्यहरू छन् नि त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? अब मैले अहिले एकैछिन व्यङ्ग्य गर्न कोसिस गरेँ, पछिल्ला पछिल्लो पछिल्लो भनेर कोही पनि हाँस्दैन, तर तपाईँहरूले चाहिँ नि मुख मात्रै यसो खोल्दाखेरि मात्रै सबैजना हाँस्छन्। फरक छ नि है।
त्यो अब के अहिले चाहिँ के भयो भने त्यो बेलामा 7 दिन मात्र हुन्थ्यो गाईजात्रा, आजकल 7 दिन मात्र हुँदैन, बाँकी दिन सधैँ गाईजात्रा हुन्छ जस्तो कि
364 दिन है। आज चाहिँ छुट्टी भयो।
होइन। अब जस्तै छुट्टी छुट्टीमा हुँदैन। पहिला पहिला हामी गाईजात्रा हाम्रो एकाडेमीमा देखाउँथ्यौँ। आजकल गाईजात्रा त्यो के जाति भवन भन्ने छ नि, एउटा ल्याङठ्याङ्गा परेको थियो, एउटा त्यो बानेश्वरतिर छ नि त्यो।
ए ए ए ए अँ अँ
त्यो गाईजात्राहरू के त्यो कमेडियनै कमेडियन होइन।
बुझेँ।
275जना कति बस्छ नि त्यहाँ, कहिले गए पनि हुने नगए पनि नहुने, आफूले आफूले गर्ने, त्यहाँभित्र कुरा अर्कै गर्ने, बाहिर अर्कै कुरा गर्ने। त्यहाँ जस्तो राम्रो गाईजात्रा त अरू कोही पनि हुन्न नि होइन। आज दुई
पातलो भयो त्यसो भए व्यङ्ग्य एकदम पातलो भएर गयो।
यो व्यङ्ग्य ऊ बेला हामीले हाम्रो व्यङ्ग्यले मान्छे हाँस्थे, अहिलेको मान्छे रिसाउँछन्। मराहरू यिनीहरूलाई काल पनि किन नआयो होला भनेर ती कमेडियनसँग चाहिँ रिसाउँछन् कि यी मराहरूलाई काल किन नआयो होला, यिनीहरूले मात्र कति बाँचिरहेका यिनीहरू भनेर।
अनि उहाँहरूको चाहिँ नि प्रदर्शन जुन 364 दिन उहाँहरूले प्रदर्शन गर्नुहुन्छ नि, त्यो प्रदर्शनले चाहिँ तपाईँहरूलाई हौसाउँदैन? त्यहाँबाट मटेरियल पाइन्न?
के भन्नु, हामीले जति मटेरियल पाए पनि नपाए पनि भए पनि कागलाई बेल पाएको हर्ष न बिचमा कि फरकै पर्दैन कि। उहाँहरूले विगत अहिले चाहिँ भनौँ न अब 46 सालदेखिकै कुरा गरौँ भने त झन्डै 34-35 वर्ष भइसक्यो, यसरी नै चलाइरहनु भएको छ। यिनै मुख देखिरहेछौँ, बिचमा अलिकति मुख आयो नयाँ भन्ने, तिनीहरू पनि त्यस्तै हुन्। 17-18 वर्षदेखि नै तिनीहरूले पनि चलाइरहेछन्। अनि उनीहरूले जो जो मनमन मान्छे जो जुन कमेडियन ल्याउन मन लाग्छ त्यसलाई ल्याउँछन् होइन। कम्पिटिसन हुँदैन त्यहाँ। उहाँले राख्नु मन लाग्छ यसलाई राख्ने, यसलाई राख्ने, यसलाई राख्ने, यसले पर्फर्मेन्स गर्छ भनेपछि त्यसले गरि नै रहेछ, यसलाई नदिने भनेपछि त्यसलाई हटाइ नै रहेछ। अहिलेको गाईजात्रा चाहिँ यस्तो छ कि हाम्रोमा चाहिँ के हुन्थ्यो भने
यो अनि त्यो यो कलाकारितामा यो 275 जनाको कलाकारितामा नयाँ पनि मिसियो नि, ती कलाकारहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यही अब पुरानाले जितिरहेछ जहिले पनि। फर्स्ट सेकेन्ड हामी नै हुन्थ्यौँ कि पहिला पहिला पनि, जहिले पनि पुरानो। हामी चाहिँ मैले चाहिँ 34 सालदेखि चाहिँ झन्डै 44 सालसम्म जहिले पनि उत्कृष्ट भएको थिएँ कि। त्यस्तै अहिले चाहिँ हाम्रो ओलीजी र शेरबहादुरजी अनि अरू केजी भन्ने छ नि, यस्तै प्रचण्डजी के यिनीहरू त भइरहेछ नि। जहिले पनि उहाँ नै उत्कृष्ट भएर आउने त हो नि।
कहिले ऊ हुने कहिले ऊ हुने, हाम्रोमा चाहिँ कहिले उत्कृष्ट त हामी सधैँ हुन्थ्यौँ, तैपनि उत्कृष्ट हुनेमा पछि आएर मदन कृष्ण, म अनि शैलेन्द्र सिमखडाहरू यस्तो ग्रुपहरू आएको थियो नि त, त्यो एउटा ग्रुप थियो नि त।
आज दर्शकहरूलाई म बिन्ती गर्न चाहन्छु, आज हामीले गरेका कुराहरू गाई जात्राको उपलक्ष्यमा भइरहेको छ, त्यसैले गर्दाखेरि अलिकति ओभर the board गए पनि, लाइन क्रस भए पनि क्षमा चाहन्छौँ। त्यति त भन्न
यति त पाइन्छ होला नि। अहिले गाईजात्रा पनि अहिले आएको गाईजात्रा यति बोल्न नपाइने भन्ने छ कि क्या हो?
पाइन्छ।
अहिले त डर छ फेरि, यो बढी बोल्यो भने थुनिदिने सुनिदिने के के गर्छ भन्छन्, डराइरहेछन्। कोही बिचरा एउटा गायक पशुपति प्रसादले गर्दा
अब यो हास्य व्यङ्ग्यको चाहिँ नि उद्गम स्थल भन्छ नि, अब कुनै पनि जोक तपाईँले सोसियो पोलिटिकल जोक्सहरू जुन स्टेजमा भन्नुहुन्छ, टेलिफिल्ममा भन्नुहुन्छ वा टेलिभिजन कार्यक्रमहरूमा भन्नुहुन्छ नि, त्यसको उद्गम स्थल चाहिँ के हो?